नमस्कार, म चेवन बस्नेत ठुलाघरे, यहाँहरूको चिरपरिचित साथी। आज मैले एउटा अनुष्टुप छन्दमा एउटा कविता लेखेको छु। कस्तो छ हेरौँ। देशका निम्ति युवा। खै किन देशको शक्ति विदेशी न रमाउँछ, जति थियो झिटी ढाम्चा साहुलाई थमाउँछ। बाध्यता वा रहर हो कि प्रवेश पत्र समाउँछ, चुहेका पसिना माझ अश्रुधारा खसाउँछ। कहिले होला हिलो माझ सेतो ढुङ्गा टुसाउने, मजेरीको अगेनामा इन्द्रकमल फुलाउने, चौबाटोमा धुनी थापी पापी कर्म जलाउने, नेपालीका करेसामा सुन गुच्चा फलाउने। गाउँ बस्ती भयो झाडी ढेँडु बाँदर र माउला, बाजे बजु बराजुको नासो कहाँ कसले सजाउला। लाला बाला बुढापाका मानो कसले जुटाउला, बस्ती रित्तो युवा खाडी लास कसले जलाउला, बस्ती रित्तो युवा खाडी लास कसले जलाउला। नरोएर बसे आमा साउको ऋण चुकाउँछु, नरोएर बसे आमा साउको ऋण चुकाउँछु, या त पठाउँछु पैसा या बाक्सामा अटाउँछु, चाहिँदैन दिनार पौन्ड तिम्रै काखमा रमाउँछु, शिरमा देशको माटो राखी कुटो समाउँछु, शिरमा देशको माटो राखी कुटो समाउँछु। विदेशका युवा सारा स्वदेश फर्कनु पर्दछ, राज्यले पनि माहौल सिर्जना गर्नुपर्दछ, देश निर्माणमा शक्ति सञ्चालित गर्नुपर्दछ, तब त देशमा हाँसो आउँछ जान्नु पर्दछ, तब त देशमा हाँसो आउँछ जान्नु पर्दछ। विदेशी नै युवा शक्ति देशमै रोक्नु पर्दछ, यो देशको सबै भारा युवाले बोक्नु पर्दछ। बच्छन् बेमौसमी बाजा जोगिँदै जुट्नु पर्दछ, नत्र देश कहाँ बन्छ हामी नै उठ्नु पर्दछ, नत्र देश कहाँ बन्छ हामी नै उठ्नु पर्दछ। बचेको पसिनाबाट मातृभूमि सजाउँछौँ, दुश्मनको महाकाल बन्दै बस्ती बसाउँछौँ, धरती माझमा छेडी ढुङ्गाबाट रसाउँछौँ, टाँसी ललाटमा माटो देश हाम्रो हँसाउँछौँ, टाँसी ललाटमा माटो देश हाम्रो हँसाउँछौँ, टाँसी ललाटमा माटो देश हाम्रो हँसाउँछौँ। हस्, धन्यवाद, नमस्कार।